आजको छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पमा परे नागरिकहरूको अवस्था झन दयनीय बन्दै गइरहेको छ। भूकम्पमा परेका नागरिकहरूको तत्काल उद्धार र राहतको कार्यक्रममा ढिलो भएको भन्दै गुनासोहरू र आक्रोश पनि बढिरहेको छ। जाडो पनि बढेको कारणले गर्दा भूकम्प प्रभावित क्षेत्रमा वृद्ध वृद्धाहरू, त्यसैगरी सुत्केरी महिला, बालबालिकाहरू सबभन्दा बढी प्रभावित भएको अवस्था छ। यो जाडो समयमा त्रिपाल मुनि बस्नुपर्ने अवस्था र अहिले अस्थायी टहराहरू अथवा बास चाहिँ बन्न नसक्दा अझ त्यस क्षेत्रका नागरिकहरू झन् बढी प्रभावित परेको गुनासोहरू बढिरहेको छ। र यति बेला जाजरकोट र पश्चिम रुकुममा भूकम्प प्रभावित क्षेत्रहरूको प्रभावित नागरिकहरूको सङ्ख्या पनि बढ्दो अवस्थामा छ। अहिलेसम्म करिब 34,000 घर परिवार प्रभावित भएको आँकडा प्राप्त भएको छ भने पछिल्लो पटक त्यस क्षेत्रमा नागरिकको जनजीवन झन् बढी प्रभावित हुँदा सरकार वा सम्बन्धित निकाय, अहिले तीन तहको सरकार छ, तर पनि चाहिँ प्रभावित नागरिकको उद्धारमा ढिलाइ भएको, पुनर्वासको कार्यक्रम फेरि सञ्चालनमा आउन नसकेको र भन्ने कुरा अहिले बढिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग जाजरकोटबाट नेपाली काङ्ग्रेसका सांसद मैना कार्की हुनुहुन्छ। उहाँ जाजरकोट नेपाली काङ्ग्रेस महिला चाहिँ सङ्घका पनि सभापति हुनुहुन्छ। आज हामी जाजरकोट र रुकुम पश्चिम क्षेत्रकै बारेमा कुराकानी गर्नेछौँ र त्यससँगै द्वन्द्वकालीन सङ्क्रमणकालीन न्यायले अझै चाहिँ मूर्त रूप पाउन नसकेको र द्वन्द्वबाट प्रभावित पीडित नागरिकहरूले न्याय नपाएको विषयमा आज सडक बाहिर र संसदमा पनि आवाज उठिरहेको छ। यो सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर जाजरकोटबाट सांसद हुनुहुन्छ मैना कार्की। मान्यज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार हजुरलाई धन्यवाद यो अवसरको लागि।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
सबभन्दा अगाडि यहाँ जाजरकोटबाट नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ, त्यस क्षेत्रको एउटा सक्रिय राजनीतिज्ञ हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो अवस्थामा जाजरकोट र पश्चिम रुकुमको अहिलेको अवस्था के छ? अहिले मिडियामा धेरै कुराहरू आइरहेको छ। त्यस क्षेत्रमा भूकम्प प्रभावित नागरिकहरूले निकै ठुलो सास्ती, दुःख, हन्डर भोग्नु परिरहेको अवस्था छ।
अवश्य हो। अब यो 2080 साल 17 गते राति हैन 11:47 बारेकोट केन्द्रबिन्दु परेर 6.4 हेक्टरको भूकम्प गयो। यो एकदम दुःखदायी घटना घट्यो र जाजरकोट जिल्ला नै पुरै प्रभावित भयो र धेरैले ज्यान गुमाउनु पर्यो र उहाँहरू घाइते पनि हुनु पर्यो र आफ्नो चाहिँ बासगास सबै तहसनहस भएको र रुकुम पश्चिम रुकुमका केही भूभागहरूमा पनि केही पालिका नगरपालिकाहरूमा पनि यसले निकै नै क्षति पुर्यायो। त्यस कारणले यो घटना दुःखदायी भयो र हाम्रो जिल्लाको लागि एकदमै पूर्ण रूपले चाहिँ छेद विच्छेदको अवस्थामा पुर्यायो र जाजरकोटले ठुलो योबाट धेरै चाहिँ क्षति बेहोर्न पर्यो। कहिले पनि अपूरणीय क्षति पुगेको अवस्था छ।
जस्तो त्यस क्षेत्रमा अहिले पनि जाडो बढ्दो अवस्थामा छ, विशेष गरेर वृद्ध नागरिकहरू होइन, त्यसै गरी सुत्केरी महिलाहरू, दीर्घ रोगीहरू बढी समस्यामा परेको, बालबालिकाहरू विद्यालय जान नपाउँदा चाहिँ निकै ठुलो अप्ठ्यारोमा परेको यो अवस्थालाई यति बेला तीन तहको सरकार छ, प्रदेश सरकार छ, स्थानीय पालिकाहरू छन्, सङ्घीय सरकार हो, कुनै चाहिँ राहत कोषमा रकम जम्मा भइरहेको छ, तर पीडितहरूले न्याय नपाएको गुनासो बढिरहेको छ नि त।
हजुर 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 हजुर।
तपाईँले खबरदारी गर्नुपर्ने हो, उठाउनु पर्ने हो यो आवाज त।
यस्तो छ, जब जुन दिनदेखि भूकम्प गयो र अब तत्कालै चाहिँ सबै निकायहरू चाहिँ तत्कालै त्यसको लागि चाहिँ खटिएको अवस्था चाहिँ हो। त्यसलाई चाहिँ उहाँहरू चाहिँ मौन बसेको अवस्था भन्न मिल्दैन। सबै सङ्घ संस्थाहरू, सरकार, विभिन्न व्यक्तिहरू पनि आफ्नो चाहिँ उसबाट चाहिँ उहाँहरूले सहयोग गरेको अवस्था हो। तथापि हजुरले भने जस्तै अब जाडो मौसममा केही घरहरू पूर्ण ध्वस्त भए, केही घरहरू एकदम चिरा चिरा भएर त्यहाँभित्र चाहिँ बस्न नलायक घरहरू भएको हुनाले उहाँहरू तिरपाल मुनि बस्न पर्ने भयो र तिरपाल मुनि बस्दाखेरि अब यो दीर्घ रोगीहरू भए, साना भर्खर जन्मेका बच्चाहरू, शिशुहरू भए र वृद्ध वृद्धीहरू, बुढाबुढीहरूलाई पनि यसले चाहिँ चिसो, त्यसैमाथि पनि चिसो भएको कारणले पनि यो मृत्यु हुन पुगेको अवस्था छ। र अब कतिपय घाइतेहरूलाई त्यति बेला तत्कालै उद्धार गरेर नेपाल सरकारले नै के अरे सुर्खेत, नेपाल काठमाडौँमा पनि ल्याएर उपचार गरेको अवस्था हो र धेरै नै बचाउन सफल पनि भएको हो। र उद्धारको काम पनि जति छिटो चाहिँ उद्धार नपारै मरेको भन्ने चाहिँ छैन। उद्धार गर्दा गर्दै पनि कतिपय त्यो एकदम पूर्ण त्यो उद्धारै गर्न नसकिने स्थितिमा पुरै घर नै त्यसमा भएर च्यापिएपछि त उद्धार गरेर पनि सफल नभएको बचाउन नसकेको अवस्था पनि हो। त्यस कारणले अब यो तिनै तहको सरकारले अहिले तत्कालै अब अहिले चाहिँ अस्थायी बसोबासको लागि भनेर उहाँहरूले चाहिँ पहिलो चरणमा 25,000 पैसा दिने भनेर अहिले सरकारले चाहिँ दिइराखेको अवस्था छ। र धेरै नगरपालिका र गाउँपालिका जाजरकोटका त्यताबाट तथ्याङ्क आउन चाहिँ अझै बाँकी छ। आकलनमा यति चाहिँ त्यति बेला 32-34, 33-34 हजार चाहिँ पूर्ण क्षति छ, आंशिक क्षति छ, केही आंशिक क्षति छ भन्ने कुरा त आयो। अहिले अब पूर्ण रूपले आंशिक क्षति कति, पूर्णै ध्वस्त कति भनेर सबै पूर्ण ध्वस्त नै हुन्, किनकि घरभित्र बस्न पाइँदैन सकिँदैन भने ती पूर्ण ध्वस्तमै पर्छ। किनकि जो घर छ तर सिधै छ, भत्किएको पनि छैन, तर त्यो घरमा बस्नलाई जोखिम छ, त्यो घरलाई पनि पूर्ण क्षति नै भन्नुपर्छ। र तिनी घरहरूको चाहिँ अब तथ्याङ्क आउँदैछ। अहिले जाजरकोटमा शिवालय गाउँपालिकाबाट मात्रै तथ्याङ्क आएको अवस्था छ। शिवालय गाउँपालिकाबाट कम्ती 3309 चाहिँ जति घरहरू ध्वस्त भएको भन्ने आएको छ। त्यहाँ अहिले सरकारले पहिलो किस्तामा 8 करोड 20 लाख हाराहारीको पैसा पनि पठाइसकेको अवस्था छ। अन्य पालिकाहरूबाट अब त्यो तथ्याङ्क आउँदैछ र यो पहिला किस्ताको रकम चाहिँ दिएर उहाँहरूलाई अस्थायी बसोबास गर्नको लागि छिटोभन्दा छिटो निर्माणको लागि चाहिँ लागिराखेको अवस्था छ।
मान्यज्यू, जस्तो यहाँ जाजरकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, यहाँसँग आँकडाहरू पनि छ, अहिले विभिन्न कुराहरू आइरहेको छ नि त।
हजुर हजुर।
जाजरकोट र पश्चिम रुकुममा भूकम्पमा कारणले गर्दा कति घरहरू पूर्ण रूपमा क्षति भएका छन्, कति व्यक्तिहरू बढी प्रभावित भएका छन्, कति नागरिकहरूको जीवन एकदम कष्टप्रद भइरहेको छ भन्ने कुरा यहाँले अझ राख्नुभयो भने अझ प्रश्न हुनसक्छ दर्शक महानुभावहरूलाई पनि र यो सरकारलाई पनि अलिकति खबरदारी पुग्छ।
हजुर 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 हजुर। त्यो चाहिँ जाजरकोट र रुकुमको केही क्षेत्रमा अब कति पूर्ण ध्वस्त कति छन् भन्ने कुरो त मैले भनिहालेँ। मै पनि फिल्डैमा थिएँ, कुनै घर पनि बस्न लायक छैनन्। कुनै सहरी एरियातिर अलिकति नगरपालिका नजिकको चाहिँ जुन अहिले पिलर सिस्टमले बनाएको, पछि चाहिँ नयाँ संरचना बनाएको घरहरू केही मात्रामा चाहिँ थोरै मात्रामा बचेको अवस्था हो र अरू पूर्ण माटो र ढुङ्गाले बनेको पुराना संरचनाको घरहरू कुनै पनि के अरे बस्न लायक छैनन्। त्यस कारणले अहिले तथ्याङ्क चाहिँ नगरपालिका वडा वडा बस्तीबाट ल्याउँदैछ, पूर्ण चाहिँ जिल्लाभरिकै आएको डाटा त आउँछ नै। तथापि पनि अब यति घर नै ध्वस्त भए र यति बस्न लायक छन् भन्ने चाहिँ त्यति गाह्रो अवस्था छ। किनकि मैले भनिहालेँ 5% 10% भनेको नयाँ संरचनाका घरहरू मात्रै उहाँहरूलाई त्यसलाई बचाउन छ भन्न सकिन्छ। पुराना संरचनाका घरहरू कुनै पनि चाहिँ बस्न लायक छैनन्।
भने 100% बस्न योग्य छैन।
100% नै त्यस्तो अवस्था छ।
अर्कोतिर जाजरकोट अथवा हाम्रो कर्णाली प्रदेश र त्यस क्षेत्रमा हरेक वर्ष चाहिँ अब यो जाडो यामको कारणले गर्दा नागरिकहरू झन् बढी प्रभावित परेको अवस्था छ।
हजुर हजुर
अहिले त बस्ने घर पनि छैन, होइन, बास छैन र अहिले समाचारमा नै आइरहेको छ कि जाडोको कारणले गर्दा मृत्यु हुने नागरिकको सङ्ख्या बढिरहेको छ।
हजुर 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 हो।
ती नागरिक तत्काल उद्धार गर्ने अथवा पुनर्वासको कार्यक्रम अथवा स्थानान्तरण गर्नुपर्ने, बस्ती स्थानान्तरण गर्नुपर्ने त्यो विषयमा केही सोचहरू बनेको छ कि छैन?
अब हजुरले भने जस्तो कतिपय ठाउँमा मेरै नलगाड नगरपालिकाको वडा नम्बर 1 को बस्ती नै हस्तान्तरण अन्यत्र सार्नुपर्ने अवस्था छ, जोखिम छ। किनकि त्यो बस्ती भिरालो छ, तलतिर नदी छ, माथिबाट एकदम पहिरो जान्छ। अहिले पनि सुक्खा पहिरो भूकम्पको कारणले अस्ति मात्रै हामी जाँदाखेरि वडा नम्बर 1 मा हामी चाहिँ त्यहाँ राहतका कार्य काम सामानहरू लिएर जाँदाखेरि त्यहाँ माथिबाट फेरि भूकम्पका परिक्रमाहरू आएर ढुङ्गाहरू लडेर हामी आफै पनि भागदौडमा पऱ्यौँ भने त्यस्ता बस्तीहरूका त्यस्तो ठाउँको बस्तीहरू अन्यत्र ठाउँमा सरकारले सार्न जरुरी छ। अझ पनि त्यहाँ जोखिममा हुनुहुन्छ भने त्यस्ता थुप्रै बस्तीहरू छन्। त्यसलाई चाहिँ सरकारले त्यहाँको अध्ययन गरेर विश्लेषण गरेर तिनी बस्तीहरू सार्न पर्छ। अर्को जाडोको कारणले जो अहिले राहत विभिन्न सरकार, विभिन्न सङ्घ संस्था, व्यक्ति स्वदेश विदेशबाट धेरै राहतहरू जाजरकोटमा गएको अवस्था हो। तथापि पनि अब राहतहरू गए तापनि उहाँहरूलाई चाहिँ जाडो मौसम छ, पालमुनिको बसाइले गर्दा उहाँहरूलाई त्यो ब्ल्याङ्केटहरू ओढेर पनि न्यानो हुँदैन। तत्काल सरकारले चाहिँ अस्थायी बसोबास पुनर्निर्माण घर बनाउन्जेल अस्थायी बसोबास अलिक न्यानो तरिकाको अस्थायी बसोबासको लागि यो दुई चरणमा भन्दा पनि एकै चरणमा 50,000 पैसा दिएर यो तत्कालै यो बनाउनु पर्छ भनेर चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ। तथापि पनि अब अहिले सरकारले चाहिँ आर्मी के अरे सुरक्षाकर्मी फौजहरूलाई पनि त्यहाँ स्वयंसेवकको रूपमा चाहिँ खटाएको अवस्था छ। विभिन्न राजनीतिक दलहरूले पनि अब युवा विभिन्न सङ्गठनका युवाहरूलाई पनि त्यहाँ खटाएको अवस्था छ। हामी सबैजना खटेर जति सक्दो छिटो जति सक्दो छिटो आफ्नो ठाउँबाट उहाँहरूलाई अस्थायी हामीले घर निर्माण गऱ्यौँ भने मात्रै उहाँहरूलाई चाहिँ त्यो जाडोबाट बचाउन सकिन्छ। तथापि अब त अझ पुस माघ आउँदैछ, कतिपय हिउँ पर्छ, कतिपय बस्तीहरूमा हिउँ पर्दाको अवस्थामा अहिले तुसारो पर्छ, त्यो अवस्थामा त झन् नागरिकको जीवन चाहिँ कष्टकर बन्छ। त्यस कारणले हामी आफ्नो ठाउँबाट जति सक्दो छिटो चाहिँ बनाउँ भन्ने छ। तर अब सरकारले पनि अहिले चाहिँ अगाडि बढाइराखेको अवस्था छ।
जस्तो अहिले सुत्केरी महिला, वृद्ध नागरिक र बालबालिकाहरू जस्तो विद्यालय भवन पनि भत्किएको अवस्था छ, विद्यार्थीहरू विद्यालय जान सकेको अवस्था छैन।
हजुर हजुर हजुर
बालबालिकाहरू र सुत्केरी महिला र वृद्ध नागरिक र दीर्घरोगीहरूको पहिचान गरेर तत्काल पुनर्वास अथवा कुनै यहाँले भन्नुभएको जस्तो अस्थायी बास निर्माण गर्न पहल भएको छ कि छैन?
हजुर। त्यही पहल अस्थायी त्यही अबको आकलनमा यति उहाँहरूले चाहिँ अस्थायी बसोबास गराउने भन्ने कुरो त छ। अब यो विद्यालयलाई पनि अलिकति ठुलो खालको त्यस्तो संरचना भत्किएको ठाउँमा पनि विद्यालय अस्थायी तरिकाले विद्यालय अलिकति न्यानो तरिकाले बनाएर अब चाहिँ बच्चाहरूको पठन पाठन पनि सुरु गर्न जरुरी छ। अर्को कुरो चाहिँ यतातिर मैले भनिहालेँ, त्यस्तो न्यानो घरहरू बनाउन जति छिटो छिटो बनाएर उहाँहरूलाई जीवन रक्षा गर्नु पर्यो। र अर्को कुरो कस्तो छ भने यति सदरमुकाम एरियामा कसैको जग्गा 2 आना 3 आना थियो, त्यो जग्गाको म भएको बनेको घर भत्कियो, त्यो कतिपय व्यक्तिको त अस्थायी टहरा बनाउने ठाउँ पनि छैन, त्यसलाई पनि सरकारले सोच्नुपर्छ। जानेर घर थियो, 2-3 आनामा घर बनेको थियो, त्यो घर नै त्यहाँ भत्क्यो, त्यहाँ सामग्री नै घर भत्किएको अवस्था त्यहीँ छ भने अब उसको अस्थायी टहरा अन्यत्र जग्गा पनि छैन, त्यस्तोलाई पनि सोच्नुपर्ने अवस्था छ।
निश्चित रूपमा यो अत्यन्त महत्त्वपूर्ण विषय उठाउनुभयो। खाद्य असुरक्षा हरेक वर्ष त्यो क्षेत्रमा पर्ने गर्छ, खाद्य सङ्कट होइन, अन्नपातहरू पनि अब पुरिएको अवस्था छ, चाहिँ पशुधन नोक्सानी भएको अवस्था छ, पशु पनि भएन र खेतबारीमा उब्जाएको अन्न चाहिँ ल्याउन सकिएको छैन।
हजुर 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 हजुर
हाम्रा भएका युवा विदेशमा छन्, आज गाउँघरको समस्या यही त हो नि।
हजुर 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 हजुर
हाम्रा युवा आज चाहिँ गाउँघरमा युवा छैनन् अनि बुढाबुढीहरू चाहिँ अशक्त नागरिकहरू गाउँघरमा छन्, त्यो पनि भूकम्पमा परेको अवस्था छ।
हजुर।
राज्य कति संवेदनशील छ यस्तो कुरामा?
अब यो युवाहरूलाई हामीले विदेश जानबाट रोक्नलाई त हामीले यो देशमै विभिन्न उद्योग कल कारखाना धन्दाहरू स्वरोजगार युवाहरूलाई स्वरोजगार बनाउने कार्यक्रमहरू ल्याउन त यो जरुरी नै छ। यो सदनमा पनि बेला बेला सधैँ उठाइराखेको, विभिन्न संसदहरूले हामीले उठाइराखेकै अवस्था छ। यो देशकै चाहिँ जर्जर हो, यो देशकै अवस्था हो। र अब जाजरकोटको लागि अहिले खाद्यान्न भन्नुभयो, कतिपय घरहरू भित्र खाद्यान्न थियो, घर पूर्ण रूपले भत्कियो, त्यो सबै उहाँको खाद्यान्न पुरिएको अवस्था छ। कतिपय बालीनालीहरू पनि नष्ट भएको अवस्था छ। त्यस्तोलाई एउटा क्राइटेरिया छुट्याएर क ख ग वर्ग छुट्याएर कसको चाहिँ पूर्ण रूपले चाहिँ खाद्यान्न नष्ट भएको छ, कसको चाहिँ घर छ तर त्यहाँ बस्न लायक छैन तर उसको चाहिँ खाद्यान्न त्यहाँभित्र छ, झिकेर खान सक्छ, त्यो चाहिँ वर्गीकरण गरेर त्यस्तोको लागि चाहिँ अब सरकारले चाहिँ गर्न लगतै गर्नुपर्छ भन्ने छ।
ल तत्काल राहतको कार्यक्रम, उद्धारको कार्यक्रम।
अहिले पनि दिएको राहतमा सायद त्यस्तो पूर्ण ध्वस्त भएकोहरूलाई धेरै यो अहिले चामलहरू दालहरूको पनि राहतका कार्यक्रमहरू पनि त्यसरी वितरण गरेको अवस्था हो।
अब यहाँहरू जस्तो जनप्रतिनिधिहरू, मान्यज्यूहरू अथवा स्थानीय पालिका प्रदेशको मान्यज्यूहरू अथवा जनप्रतिनिधिहरू, राजनीतिक कार्यकर्ता त्यस क्षेत्रमा पुग्न आवश्यक छ।
हजुर
म यो विषयमा फेरि पनि आउँछु।
छ हजुर
दर्शकवृन्द, हामी आज जाजरकोट र पश्चिम रुकुममा भूकम्पको कारणले गर्दा त्यस क्षेत्रमा परेको नागरिकका समस्याप्रति राज्य कति जिम्मेवार छ भन्ने विषयमा आज हामीसँग जाजरकोटकी सांसद हुनुहुन्छ मैना कार्की। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आजको विषय रहेको छ जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पमा परी त्यहाँका नागरिकलाई परेको समस्या र राज्यले उद्धार र राहत कार्यक्रमलाई कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा हामीसँग जाजरकोटबाट सांसद हुनुहुन्छ मैना कार्की। मान्यज्यू, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, thank you.
जस्तो यहाँले जाजरकोट र पश्चिम रुकुमको अवस्था बताइहाल्नुभयो, तर जाजरकोटमा गएको राहतका सहयोग सामग्रीहरूलाई चाहिँ एउटा राजनीतिक पहुँचका आधारमा आफ्नो क्षेत्रमा रुकुम पश्चिमतिर लगियो, अन्य क्षेत्रमा यो राजनीतिक पहुँचको आधारमा लगियो भन्ने गुनासो मिडियामा निकै आयो।
हजुर।
यो कुरा मैले पनि मिडियामा सुनेर केही व्यक्तिहरूको मुखबाट पनि मैले पनि सुनेँ। त्यति म जाजरकोटमै थिएँ र यो ठ्याक्कै मैले आँखाले चाहिँ देखेन। अब उहाँहरूले केही आरोप लगाएको व्यक्तित्वहरूले चाहिँ भन्दाखेरि होइन मैले त्यस्तो गरे होइन भन्ने पनि उहाँको स्पष्टीकरण पनि मैले सुनेँ। अब यथार्थमा के हो त्यो चाहिँ एकदमै आएको अवस्था हो। र अब जाजरकोटको राहतको लागि एकद्वार प्रणालीबाट हामीले चाहिँ जिल्लामा इन्ट्री गरेर कुन नगरपालिका कुन गाउँपालिकामा आवश्यकता छ त्यसरी पठाउने भनेर एकद्वार प्रणालीबाट पठाउने भनेर हामीले त्यसो गऱ्यौँ। र नगरपालिकाले वडाहरूलाई वडा अध्यक्षको मातहतमा रहेर वडा अध्यक्षलाई चाहिँ उहाँहरूले हस्तान्तरण गरेर वडामा गएको। वडामा कतै कतै अब कुनै व्यक्ति कुनै समुदायले अब त्यस्तो गरेको भए अब त्यो फरक कुरो छ।
जस्तो यो विषय त आयो त, पूर्व अर्थमन्त्री र पार्टीको एउटा जिम्मेवार नेता नै त्यसमा लागेको भन्ने कुरा आइसकेपछि
हजुर हजुर हजुर, त्यो त आयो आयो, तर उहाँले चाहिँ मैले त्यसो गरे हजुर मैले त्यसो गरे होइन भन्ने कुरा पनि उहाँले, मैले पनि हेर्ने त्यही मिडियामै हो होइन, उहाँसँग मेरो प्रत्यक्ष भेट भएको छैन, मैले चाहिँ त्यसो गरे होइन, मलाई यो भरम फैलाइएको हो भन्ने पनि स्पष्टीकरण दिनुभयो।
जनार्दन शर्माकै नाम जोडेर आयो नि त। अर्को कुरा, गठबन्धन, अहिले गठबन्धनको सरकार छ होइन, यहाँहरूको पार्टी पनि सरकारमा सत्तारूढ दल हो, माओवादी केन्द्रले यसको नेतृत्व गरेको छ।
अब तर आउन चाहिँ सहतहमा आयो। हजुर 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 हजुर
यो राजनीतिक पहुँचमा आफ्ना कार्यकर्तालाई, आफ्ना मान्छेलाई, जो प्रभावित नागरिक त सबै नागरिक हो नि त, त्यहाँ त्यसलाई पार्टीको आँखाले हेर्ने त होइन होइन।
हो।
एउटा चाहिँ एउटा पीडित नागरिकलाई एउटा समानुपातिक एउटा सन्तुलित तरिकाले वितरण भएको छ कि छैन, के छ अवस्था?
मैले भनिहालेँ एकद्वार प्रणालीबाट पठाउने भनेर हामीले चाहिँ सिडिओ साहबको अध्यक्षतामा हामीले त्यही गठन गरेर समिति गठन गरेर त्यसरी चाहिँ नगरपालिकामा पठायौँ। नगरपालिकाबाट वडा बस्तीमा गयो, त्यहीँभित्र पनि कसैले राजनीति यो अवस्थामा गर्छ भने त्यो ठिक होइन होइन, त्यो बाहिर कता त्यो आएको कुरा सुनिन्छ भनिन्छ भने त्यो कुरो पनि ठिक होइन र जनताले त्यो महसुस गर्छन् भने पनि त्यो कुरो ठिक होइन। किनकि यस्तो महामारी, यस्तो ठुलो भूकम्प गएको बेला, यस्तो चाहिँ जिल्ला नै ध्वस्त भएको बेला अहिले पनि हामीले राजनीति गर्ने कुरो हुँदैन। कुनै पनि दलमा आबद्ध भएको मान्छेको सिद्धान्त विचार आफ्नो ठाउँमा, यति बेला त मानवीय सेवा, अहिले देश विदेशमा बस्नु हुने केही व्यक्तित्वहरूले आफ्नो छाक काटेर पनि जाजरकोटको लागि सहयोग गर्नुभएको छ भने अहिले हामीले यो बेला चाहिँ राजनीतिबाट धेरै राजनीतिलाई टाढा राखेर नागरिकको सोचबाट नागरिकलाई कसरी उहाँहरूलाई चाहिँ मृत्यु हुने त ज्यान गुमाउने त ज्यान गुमाइसक्नुभयो, बाँचेकाहरूलाई हामीले कसरी अझै उहाँहरूलाई बचाउन सक्छौँ र घाइते अपाङ्ग भएकाहरूलाई पनि उहाँहरू हामीले अझै कसरी उहाँलाई पूर्ण रूपले चाहिँ निरोगी बनाउन सक्छौँ भनेर हामीले अगाडि सोच्नुपर्छ। यो कसैले गर्छ भने त्यो गलत कुरा हो र गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ, गर्नु हुँदैन यदि कसैले गरेछ भने।
निश्चित रूपमा यहाँले भन्नुभएको प्रभावित नागरिकमाथि राजनीति गर्नु भएन। अर्को एउटा कुरा यहाँले भन्नुभयो, जस्तो छाक काटेर पनि खाइ नखाई राहत कोषमा, प्रधानमन्त्री राहत कोषमा रकम जम्मा भइरहेको छ, त्यहाँ विभिन्न खालका वर्गहरूले आफूसँग पैसा भएर नभएर पनि दिएको अवस्था छ।
हजुर हजुर हजुर
तर प्रधानमन्त्री राहत कोषको रकम सही ठाउँमा लक्षित वर्गले प्राप्त गर्दैनन्, पाउन सक्दैनन् भन्ने गरिन्छ। राहत कोषमा रकम जम्मा भएको भइछ देश विदेशबाट होइन, तर लक्षित वर्गले भनौँ न एउटा त्रिपाल नपाएको अवस्था, कम्बल नपाएको अवस्था, न्यानो कपडा नपाएको अवस्था,
हजुर। अब त्यो राहत कोषमा पैसा पक्कै नै जम्मा भएको छ र अहिले संसदहरूको पनि अब तलबबाट काटेर दिने भन्ने कुरा पनि छ, संसद विकास कोषको पैसा पनि जाजरकोटमै लगानी गर्ने भन्ने कुरो छ। र अब जाजरकोटका पूर्ण ध्वस्त भएका त्यत्रो जिल्लाभरि नै का घरहरू बनाउँदा निकै नै ठुलो पैसा त लाग्छ नै। अब किनकि अहिले राहतहरू चाहिँ यिनी हजुरले भने जस्तो न्यानो कपडाहरू त सङ्घ संस्था, व्यक्ति, समुदाय, सरकार, प्रदेश सरकार, सङ्घको सरकारले सहयोग त गरिराखेकै अवस्था छ। तथापि पनि अब पुनः संरचना गर्दाखेरि नै धेरै पैसा लाग्छ, त्योमा चाहिँ सही सदुपयोग होस् भन्ने हामी चाहिँ पुनर्वासको सही तरिकाले होस्, पाउनुपर्ने व्यक्तिले पाओस्।
पुनर्वासको कार्यक्रम सही तरिकाबाट
कतिपय अहिले अलिअलि केही नागरिकबाट म जनप्रतिनिधि भएको हुनाले पनि कुरा उठेको छ। जस्तै एउटा एका घरको परिवार छ, बाउको नाममा चाहिँ जग्गा छ, छोरो भिन्न भएर अर्को घरमा बस्छ र अर्को घरमा भिन्न घरमा बस्ने चाहिँ छोराको पनि घर भत्क्यो, यता बाउको नाममा भएको बाउको घर पनि भत्क्यो, तर लाल पूर्जाको हिसाबले गर्दा बाउले मात्रै पाउने भयो, अस्थायी टहरा होस् या पुनर्निर्माण, र ऊ त भिन्न भएको चाहिँ छोराले नपाउने पनि आशंका, मैले के गर्ने त भन्ने कुरा पनि उठिराखेको छ।
हो।
अनि यो बारे पनि राज्यले सोच्नुपर्छ र सम्बन्धित निकायले सम्बन्धित ठाउँमा मैले चाहिँ पुर्याउँछु।
यस्तो कुरामा यहाँहरू जनप्रतिनिधिहरूले सम्बन्धित क्षेत्रमा पुगेर त्यहाँको स्थानीय पालिका वडा प्रतिनिधिहरू गएर काम गर्नु पर्यो।
हजुर हजुर, त्यहाँ पनि कुरा गर्छु भन्ने मैले कुरा गरेको छु, यो पनि उठेको छ।
मान्यजी, एउटा कुरा नि,
अर्को कुरा पनि मैले तपाईँलाई भनिहालेँ, जाजरकोटमा घर छ, जाजरकोटमा बाबुआमा बस्छन् र छोराले नेपालगञ्ज सुर्खेत कतैतिर घर बनायो, छोराको परिवार सुर्खेत नेपालगञ्ज बस्छ भने अब उसको चाहिँ दुईवटा घर छ भनेर दिँदैन कि भन्ने पनि शङ्का उत्पन्न भएको छ।
छोरा बुहारी अथवा मेरो आफन्त सुर्खेत नेपाल छ, त्यता घर बनाएर बसेछ, हामी बुढाबुढी गाउँमा बसिरहेको छु, त्यो घर भत्क्यो र त्यो घरलाई गणना गरेर मेरो छोरा बुहारीको घरलाई अथवा मेरो आफन्तको घरलाई गणना गरेर मैले राहत पाउँदिनँ कि, यो भत्केको घर म निर्माण गर्न सक्दिनँ कि भन्ने तरास पनि केही नागरिकमा उत्पन्न भएको छ। त्यो मलाई क्वेसन गरिराख्नु भएको छ। होइन, यस्तो कुरो त नीति बनाउँदाखेरि हामी कुरा राख्छौँ, तपाईँहरू नआत्तिनु भनेर चाहिँ मैले आश्वासन दिएको छु र यो कुरा मैले सम्बन्धित निकायमा कुरा पनि गर्छु।
मान्यज्यू, हामी यो गणतन्त्र सङ्घीयताको व्यवस्था गर्दै गर्दा यहाँ द्वन्द्व पीडित साझा चौतारीको पूर्व अध्यक्ष, केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
द्वन्द्व पीडित घाइते अपाङ्ग, चाहे राज्य पक्षबाट होस् चाहे विद्रोही माओवादी पक्षबाट भएको हिजोको द्वन्द्वको कारणले गर्दा घाइते भएका, अपाङ्ग भएका, शहीद भएका, शहीद परिवार, उनका चाहिँ एउटा पीडित नागरिकले न्याय नपाएको अवस्था छ।
हजुर हजुर हजुर
तपाईँ त्यो क्षेत्रलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर। निकै मेरो श्रीमानलाई 2061 पौष 19 गते हत्या भयो। हत्या भइसकेपछि म त्यति बेला 30 वर्षकै उमेरमा थिएँ र मेरो साना बालबच्चा थिए 3वटा। र त्यो पछि मैले चाहिँ न्यायको अभियानमा म सँगसँगै म जस्तै थुप्रै नागरिकको आवाजहरू न्यायको लागि उठाउनुपर्छ भन्ने मलाई लाग्यो। दूर दराजमा भएका पीडितहरूको लागि आवाज पनि मैले बोलिदिनुपर्छ भनेर मैले त्यसको नेतृत्व विभिन्न संस्थाहरूको नेतृत्व गर्दै गर्दै पछि दुवै पक्षको पीडितहरूको छाता सङ्गठन एउटा द्वन्द्व पीडित साझा चौतारी बनाउँ भन्ने हामीलाई लाग्यो। त्यति बेला संस्थापक अध्यक्ष चाहिँ सुमन अधिकारी हुनुभयो, जहाँ उहाँको बुवाको हत्या भएको थियो। र त्यसपछि चाहिँ हाम्रो अर्को चाहिँ राज्य पक्षबाट पीडित भएको भागीराम चौधरी हुनुहुन्थ्यो र त्यसपछि चाहिँ मैले चाहिँ नेतृत्व गरेँ 3 वर्ष। र हो सरकारसँग हामीले विभिन्न कालखण्डमा सरकार गऱ्यो।
किन आज सडकमा आक्रोश बढिरहेको छ?
अहिले अब विधेयकहरू पनि हामीले विभिन्न आयोगहरू पनि बने, आयोगहरूले पनि परिपूरणका कुराहरू अगाडि बढाइदिन सक्नुहुन्थ्यो। उहाँहरूले पनि हामीले सोचेका थियौँ आयोग चाहिँ निष्पक्ष स्वतन्त्र होस्, कुनै पनि राजनीति छत्र छाया नपरोस् भनेर सोचेका थियौँ। तथापि सिफारिस समिति पनि निष्पक्ष बनेन। सिफारिस समितिले पनि आयोगहरू चाहिँ छान्दाखेरि छनौट गर्दाखेरि निष्पक्ष स्वतन्त्र व्यक्तिहरू उहाँहरू छनौट हुनु भएन र आयोगभित्र नै त्यहाँ राजनीति चाहिँ खिचातानी भएर हामी पीडितहरूले परिपूरणका कुराहरू पनि अगाडि नबढेको अवस्था भयो। न्याय त परको कुरा छ, परिपूरण कम्तीमा अहिले बिरामी भएको मान्छेलाई औषधि उपचारको खाँचो थियो। अघि भनिहालेँ शहीद बेपत्ता, अपाङ्ग, घाइते, यातना, बलात्कार, यौनजन्य हिंसामा परेका विभिन्न प्रकृतिका घटनामा परेका पीडितहरूलाई उहाँहरूले उपचार खर्च पनि दिन सक्ने यो राज्यले व्यवस्था गर्न सकेन। सँगसँगै अब उनीहरूका बालबच्चाहरू कतिपय पनि पढाइबाट वञ्चित भएर अहिले चाहिँ खाडी क्षेत्रमा कतिका बालबच्चाहरू मजदुरी गर्दै हुनुहुन्छ, कतिपय इन्डियाको दूरदराजमा गएर मजदुरी गर्दै हुनुहुन्छ भने कतिपय नागरिक मसँगै न्यायको अभियानमा लागेका नागरिकहरू मरिसक्नुभयो। उहाँहरूलाई क्यान्सर जस्ता भयानक रोगहरू लागे। हामीले विभिन्न सङ्घ संस्थासित अलिकति सहयोग माग्यौँ, तथापि पनि हामीले बचाउन सकेनौँ। त्यस कारणले राज्यले चाहिँ यस्ता कामहरू पनि गर्न सकेन र अहिले चाहिँ विधेयक समितिबाट उपसमितिमा छ र त्यो चाहिँ विचार त्यो केही कुराहरू छलफलमा नमिलेको कुरो छ। तत्काल त्यो नि कुराहरूलाई पीडितको न्यायको दिने र सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय कानुनको मापदण्ड अनुसार चाहिँ आयोगहरू बनोस् र त्यो ऐन चाहिँ अगाडि बढोस् र कानुन बनोस् र तथा कि पीडितहरूले न्याय पाउन्, न्यायको अनुभूति पीडितले यतिको चाहिँ ऐन बन्दा हामीले न्याय पाउँछौँ है भन्ने महसुस गरेर चाहिँ त्यो चाहिँ बनोस् भनेर।
हिजो द्वन्द्वरत पक्ष आज सरकारको नेतृत्व गरिरहेको छ होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै हुनुहुन्छ र यहाँहरू पनि आज सत्तारूढ दलमा हुनुहुन्छ र संसदमा हुनुहुन्छ।
हजुर हजुर हजुर
यो कुरा पक्कै उठाउनुहुन्छ होला आशा गरौँ।
हजुर। पटक पटक मैले उठाइराखेको छु। मैले त्यो के अरे विधेयकमा त्यो ऐन जाँदाखेरि सैद्धान्तिक छलफलमा पनि भाग लिएर संशोधन पनि हालेको छु। पटक पटक सैद्धान्तिक छलफल या शून्य समयमा मैले यो आवाज उठाइराखेको छु। म चाहिँ सधैँ उठाउँछु किनकि म त्यो धरातलबाट पनि माथि आएको र त्यसको नेतृत्व पनि मैले लिएको हुनाले मैले उठाउँछु नै, उठाइ पनि राखेको छु।
हस् मान्यज्यू, यहाँले द्वन्द्व पीडित नागरिकको आवाज पनि पक्कै उठाउनुहुनेछ।
हजुर
आज हामीले जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पको विषयमा यहाँले त्यही क्षेत्रमा भएको वास्तविक अवस्थालाई उजागर गर्नुभएको छ, राख्नुभएको छ र फेरि पनि यो जाजरकोट र पश्चिम रुकुमका नागरिकले तत्काल पुनर्वास, घरवास र उद्धारको कार्यक्रममा ढिलो नहोस् भन्ने हाम्रो यहाँहरूसँग पनि अनुरोध छ।
हजुर।
यहाँको महत्त्वपूर्ण समय हामीलाई स्टुडियोसम्म आएर दिनुभयो, यसको लागि मान्यज्यू यहाँलाई धन्यवाद छ।
होइन, हजुर हजुर। हजुरहरूले पनि मलाई यहाँ ल्याएर, यो स्टुडियोमा ल्याएर, न्युज 24मा ल्याएर मेरो जाजरकोट जिल्लाको भूकम्पबाट प्रभावित भएका र भूकम्पले ध्वस्त भएको जिल्ला र केही रुकुम पश्चिमको चाहिँ ध्वस्त भएको जिल्लाको बारे कुरा राख्ने अवसर दिनुभयो। सँगसँगै यो चाहिँ सङ्क्रमणकालीन न्यायको सम्बन्धी पनि केही कुरा राख्ने अवसर दिनुभयो। त्यसको लागि म चाहिँ न्युज 24लाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
हस् मान्यज्यू, यहाँलाई विशेष धन्यवाद पनि छ। जाजरकोटका र पश्चिम रुकुमका नागरिकहरूको वास्तविक अवस्था र प्रधानमन्त्री राहत कोषको रकम लक्षित वर्ग र पुनर्वास आवास निर्माणमा त्यहाँका बालबालिकाहरू, त्यहाँका महिलाहरू र त्यहाँका चाहिँ अशक्त नागरिकको उद्धारको लागि प्रयोग होस् भन्ने तपाईँले आवाज राख्नुभएको छ। दर्शकवृन्द, आज हामीसँग जाजरकोटका सांसद हुनुहुन्थ्यो मैना कार्कीको महत्त्वपूर्ण समयको लागि उहाँलाई विशेष धन्यवाद दिँदै र अहिले भूकम्प प्रभावित नागरिकले तत्काल राहत र उद्धारको कार्य होस् भन्ने हाम्रो पनि अनुरोध छ। यति भन्दै आजको नियमित प्रस्तुतिको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।